दर्शकवृन्द नमस्कार। आज हामीले ओजेलका खबर मार्फत आज यस्तो तपाईहरुले अहिलेसम्म हामीले प्रसारण नगरेको एउटा यस्तो कार्यक्रम हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ मानव सेवा आश्रमका अध्यक्ष श्री हाम्रो रामजी अधिकारीज्यू हुनुहुन्छ।
हस्, धन्यवाद हजुर।
यहाँलाई पहिलो कुरो त बधाई छ, जसले बुढानीलकण्ठ नगरपालिकासँग चाहिँ मानव सेवा आश्रमको चाहिँ सहकार्य भइरहेको छ। यहाँ त पहिलो कुरा त बधाई छ।
हजुर।
त्यस्तै यसमा तपाईँलाई पहिलो प्रश्न के गर्न चाहन्छु भने तपाईँलाई यो सेवा गर्ने बौद्धिकता, यो शालीन व्यक्तित्वले यो बौद्धिकता कहाँबाट आयो?
अब हाम्रा अग्रजहरू, हाम्रा परिवारका अग्रज सदस्यहरू, गुरुजनहरूबाट पाएको संस्कार र प्रेरणा त प्रमुख कारक बनिहाल्छ। र सबैलाई एउटा चाहना हुन्छ, आफूभन्दा कम अवसर पाएका व्यक्तिलाई केही सहयोग गरौँ भन्ने भावना सबैलाई हुन्छ। हजुर, हामी पनि बाटोमा कोही बेसहारा भएर सडक पेटीमा बसेको देख्यो भने बिस्कुट, पानी, चाउचाउ के सकिन्छ किन्ने या दुई चार पैसा दिने चलन त हामी सबैको नै छ। तर हामीलाई चाहिँ के लाग्यो भने आज हामीले पानी बिस्कुट किनेर खुवायो, तर फेरि भोलिपल्ट त उहाँहरू सडकमै हुने नि त, र उहाँहरूको दिगो व्यवस्थापन कसरी हुन्छ होला भन्ने सोचले नै मानव सेवा आश्रमको स्थापना भएको हो 11 वर्ष अगाडि हेटौँडामा। र आजसम्म हामी मानव सेवा आश्रम सातै प्रदेशको 19वटा जिल्लामा 24वटा सेवा केन्द्रहरू सञ्चालनमा छ र 24वटा सेवा केन्द्रको छानामुनि आजको दिनमा लगभग 1700 जनाको हाराहारीमा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, बाबु नानीहरूको हामीले सेवा गर्ने अवसर हामीलाई प्राप्त भइरहेछ।
यो 1700 जना सातै प्रदेशको प्रत्येक शाखाहरूमा तपाईँ कुन समय निकालेर भ्याउनुहुन्छ? तपाईँको एक अध्यक्ष हुनुहुन्छ, त्यसका मातहतका कार्यकारीहरू पनि हुनुहुन्छ होला, तर तपाईँ आफू चाहिँ एक्लै जहाँ पनि धाइरहनु भएको छ।
यस्तो छ, म मात्रैले गरेर हुने कुरै होइन, यो त सबैको साथ, सहयोग, प्रेरणा होइन, भगवानको कृपाबाट हुने चिज हो, ईश्वरीय सेवा हो भन्छौँ हामी। र म जस्तै मेरो डेडिकेटेड साथीहरू जो विभिन्न कसैले जिल्लाको मोर्चा, जिल्ला संयोजक भएर सेवामा समर्पित हुनुहुन्छ, कोही प्रदेश संयोजकको कर्तव्यमा हुनुहुन्छ, कोही प्रदेश प्रमुखको कर्तव्यमा हुनुहुन्छ र सबैले अहिले सातै प्रदेशका हाम्रा 19वटा जिल्लाहरूमा मेरो एकदमै राम्रो डेडिकेटेड टिम छ र अहिले घर भाडामा धेरै आश्रमहरू सञ्चालनमा छ र सँगसँगै अहिले आश्रमको आफ्नै भवन निर्माणका कार्यहरू पनि अगाडि बढिरहेको छ र म एउटा संस्थाको केन्द्रीय अध्यक्षको।